ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ र हेल्थ टिप्स प्रोभाइड गरौँ अब। र हेल्थसँग सम्बन्धित टिप्स प्रोभाइड गर्दाखेरि नसासँग सम्बन्धित प्रब्लम, नसाको प्रब्लम थुप्रै व्यक्तिहरूलाई भेटिन्छ, जस्तै कि नसा च्यापेको घाँटीको अथवा कतैको नसामा प्रब्लम, नसाको कारणले गर्दाखेरि ब्लड सर्कुलेसनमा प्रब्लम, नसाको कारणले गर्दाखेरि मान्छेलाई टाउको दुख्ने प्रब्लम, फाइनली प्रब्लम नसाको प्रब्लम भएको मान्छेले थुप्रै रेमेडीहरू गरिरहेको देखिन्छ, जस्तै कि योगा गरिराख्नु भएको हुन्छ र ठिक पनि भइरहेको छ, that's good, त्यसलाई ट्रिट अगाडि बढाउनुहोस्, ठिक हुन्छ। नसाको प्रब्लम भएको मानिसहरूले स्पेसली एक्सर्साइजहरू राम्रो गरिराख्नु भएको हुन्छ, यो नेचुरोप्याथी, हस्पिटलको कुराहरू, थुप्रै आफ्नो फिजिकल ट्रेनिङ्सहरू राम्रो गरिराख्नु भएको हुन्छ, त्यसले तपाईँको नसाको प्रब्लमलाई स्ट्रेच गराउनमा हेल्प गर्छ, ठिक छ, यो गर्दै गर्नुहोस्। तर नसामा आउने प्रब्लम्सहरू ठिक हुन्छ, तपाईँले एक्सर्साइज गर्न छोड्नुभयो भने फेरि डेभलप हुन्छ। यो कुरालाई फाइनल्ली कसरी हामीले ट्रिट गर्न सक्छौँ, नसाको प्रब्लमलाई कसरी ठिक गर्न सक्छौँ, एस्ट्रोलोजिकल्ली कुनै वे छ? यस, सानोतिनो वेजहरू छ, म तपाईँलाई बताउँछु र ती वेजलाई तपाईँले ती सानो वेजलाई पालना गर्नुभयो भने ठुलो चेन्जेस तपाईँको लाइफमा स्योरली आउँछ नै। स्पेसली तपाईँले नसाको प्रब्लम्सहरू छ र त्यस्तो तपाईँलाई लागिरहेको छ, डाउट लागिरहेको छ भने तपाईँले सिम्पली के गर्न सक्नुहुन्छ भन्दाखेरि नम्बर 1, नसाको प्रब्लम्सको लागि सुत्ने घरको पोजिसनिङ मिलाउनु पर्यो। तपाईँ कुन डिरेक्सनमा कता शिर राखेर सुत्दै हुनुहुन्छ, तपाईँले सुत्दाखेरि शिर राख्दाखेरि स्पेसली दक्षिणतिरको डिरेक्सनमा शिर राखेर सुत्नु पर्यो। तपाईँको जुन बेड छ त्यो बेडमा दुईवटा बेडलाई तपाईँले जोडेर सुत्नु भएको छ अथवा तपाईँको बेडमा प्लाइवुड छ, त्यो प्लाइवुडको बिचमा तपाईँको चर छ भने त्यो भएको बेडमा तपाईँ सुत्नु भएन, किनकि त्यसबाट आउने जुन रेडिएसन छ, नेगेटिभ रेडिएसन, त्यसले डिरेक्टली ब्लडमा इफेक्ट पार्छ, जसको कारणले गर्दाखेरि मान्छेको नसामा इफेक्ट पार्छ र अल रेडिएसन्सहरूले मान्छेको ब्लडमा इफेक्ट पार्ने हो र नसासँग कनेक्टेड हुन्छ ब्लड डिरेक्टली। त्यसैले तपाईँले त्यसमा एकदमै धेरै केयरफुल हुनु जरुरी छ। त्यसलाई सिङ्गल बनाएर सुत्न सक्नुहुन्छ। जहिले पनि तपाईँले कलर युज गर्दाखेरि स्पेसली तपाईँले शरीरमा लगाउने कलर भनेको ब्लू र व्हाइट कलरको कम्बिनेसन लगाउँदै जानुभयो भने नर्भ्सको प्रब्लम्सहरू बिस्तारै रिड्युस हुँदै नै जानेछ। र अर्को कुरा, तपाईँले स्पेसली 11 मुखी रुद्राक्ष हुन्छ शनि ग्रहको लागि, स्पेसली नसाको प्रब्लम शनिको कारणले गर्दाखेरि पनि आउने हो र 11 मुखी रुद्राक्षलाई तपाईँले आफ्नो बडीको मुटुलाई टच हुने गरेर टेम्परेचर बडीसँगको सिमिलर बनाएर धारण गर्नुभयो भने त्यसले बिस्तारै तपाईँको यी प्रब्लम्सहरूलाई रिड्युस गर्दै नै जानेछ। र स्पेसली नसाको प्रब्लम भएको व्यक्तिहरूले फ्राइडेको दिनमा माछा मासु नखाने क्रमलाई अगाडि बढाउनु होला। यदि तपाईँले फ्राइडेको दिनमा माछा मासु, लसुन प्याज नखाएर भेजिटेरियन रहनुभयो भने यसले तपाईँको यो प्रब्लम्सलाई न्युट्रलाइज गर्नमा, कम गर्नमा हेल्प गर्दै जानेछ। 11 मुखी रुद्राक्ष, बेडको पोजिसन, सिरानीको पोजिसन, फ्राइडे भेजिटेरियन, यी कुराहरूलाई रेगुलर रूपमा फलो गर्दै जानुभयो भने यी प्रब्लम्सहरू तपाईँको नर्मली 3 to 6 मन्थभित्रमा रिकभर हुँदै जान्छ। र यो बाहेक तपाईँले प्रपर मेडिकल काउन्सिलिङ र स्पेसली आफ्नो एक्सर्साइजहरू, योगाहरूलाई पनि अगाडि बढाउँदै नै जानुहोला। एउटा ट्रिटमेन्ट गरेपछि अर्कोलाई रोक्नुपर्छ भन्ने छैन। यो ट्रिटमेन्टले, हाम्रो एस्ट्रोलोजिकल रेमेडीले कुनै पनि तपाईँलाई अरू रेमेडी गर्नबाट रुकावट ल्याउँदैन, अगाडि बढाउन सक्नुहुन्छ। यो थियो तपाईँहरूको लागि आजको लागि हेल्थ टिप्स।